नमस्ते सम्पूर्णलाई, म योगिता गुरुङ। स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो घरमा भएको मौरीको मह निकाल्न लागेको मेरो बुढाले। यो चाहिँ मुढेघार हो। मुढेघारबाट चाहिँ यस्तो मह निस्किन्छ, अर्गानिक मह हो। अनि अहिले निकाल्न लागेको मह हो। अस्ति नै निकाली भ्यायो 6-7वटा घारको। अनि यो चाहिँ बाँकी रहेको थियो एउटा मुढेघार। अनि आधुनिक घार पनि छ। आधुनिक घारबाट पनि अहिले एकछिनपछि निकाल्छौँ। निकाल्दै हुनुहुन्छ मेरो बुढाले, हेर्नुहोला। एकदमै अर्गानिक मह हो, यहाँ कुनै पनि मिसावट छैन। हाम्रो घरमा चाहिँ हामी यहीँ पालेको हो, फलफुलहरूको रसहरू खाएर बनाएको मह हो। भन्छन् मान्छेहरूले चिनी हालेर के के गरेर गरेको होला भनेर, तर हामीले त्यस्तो मिसावट केही पनि छैन। एकदम ढुक्क तरिकाले के अरे लान सक्नुहुन्छ हजुरहरूलाई चाहिएको खण्डमा। अनि मौरी निकाल्दा चाहिँ त्यस्तो टोपी ओढेर, अनि त्यो टोपी ओढ्यो भने चाहिँ कहिलेकाहीँ टोक्न नि सक्छ, अनि अनुहारमा नटोकोस् भनेर चाहिँ त्यस्तो टोपी ओढेर, अगाडि जाली भएको त्यस्तो टोपी ओढेर अनि निकाल्छौँ। अनि धुवाँ पनि लगाउनुपर्छ। धुवाँले चाहिँ मौरी लट्ठिन्छ नि त, उता उता जान्छ, टोक्दैन। मौरी उता सरेर हामीलाई निकाल्न सजिलो हुन्छ भनेर चाहिँ एउटा थाउनामा धुवाँ लगाएर निकाल्नुपर्छ। त्यसरी निकाल्दैछौँ। यसरी निकालिसकेपछि हामीले फेरि अब अलि पातलो सलमाथि राखेर, एउटा सफा भाँडामा पातलो सलमाथि राखेर छानेर, राम्रोसँग छानेर मात्रै हामीले चाहिँ उस गर्छौँ। अनि त्यसरी भाँडामा राखेर, पातलो भाँडामा राखेर, छलमा राखेर छान्छौँ। यो चाहिँ आधुनिक घार हो। आधुनिक घारमा चाहिँ मह माथि र तलतिर त्यस्तो दुईवटा खन्डी हुन्छ। तलतिर चाहिँ मह बच्चा हुन्छ, माथि मह मात्रै हुन्छ। यो चाहिँ मह निकाल्न सजिलो हुन्छ मौरी चाहिँ यो आधुनिक घारमा चाहिँ। यो चाहिँ हाम्रो आधुनिक घारमा भएको मह हो। अनि निकाल्न लागेको हाम्रो मेरो बुढाले। यता हेर्नुहोस्, आधुनिक घारमा यस्तो गरेर बनाएको छ। ओ my God, हेर्नुहोस् साथीहरू, मेरो घरको मह यस्तो छ। रसै रस हेर्नु त, आहा, यस्तो रसै रस भएको छ, साह्रै नै मिठो। त यो चाहिँ निकाल्न सजिलो हुँदो रहेछ कि। अर्को आधुनिक घारमा चाहिँ तलतिर बच्चा हुन्छ, माथितिर चाहिँ यस्तो मह मात्रै हुन्छ, निकाल्न नै सजिलो हुन्छ। तपाईँहरू पनि एकदम एक त मह पाल्ने, मौरी पाल्ने रहर छ भने चाहिँ आधुनिक घारमा पाल्नु होला। हामीले यो चाहिँ अहिले अलिक छिटो निकालेर चाहिँ अलि सेतो सेतो छ मह, छन त छ राम्रो, अलि छिपेको नछिपेको रहेछ मह।
मकैको फुलले सेतो,
मकैको फुलले सेतो भएको क्या, मकैको जमराले यस्तो भएको यो मह चाहिँ। अहिले चाहिँ मकैको जमराबाट बनेको मह हो यो, सेतो सेतो छ। सिजन अनुसार हुन्छ नि त मह। अहिले यो गर्मीमा चाहिँ अलिक पातलो पातलो हुन्छ मह, जाडोमा एकदमै बाक्लो हुन्छ, छुट्याउनै नसक्ने बाक्लो हुन्छ। गर्मीमा त हल्का पातलो नै हुन्छ, अहिले हल्का पातलो पातलो जस्तो हुन्छ मह। ल हेर्नुहोस्, वा मुखै रस आयो देख्ने बित्तिकै। ल हेर्नुहोस् हजुरहरूले पनि राम्रोसँग यस्तो गरेर, ल हेर्नु साथीहरू। हामीले चाहिँ आज तिनवटा घारको निकालेको, दुईवटा मुढे घार, ए दुईवटा आधुनिक घार अनि एउटा मुढे घारको गरेर यस्तो।
देखाउनु न।
हाम्रो चाहिँ आज तिनवटा घारको मह निकाल्यौँ, एउटा मुढे घार अनि दुईवटा आधुनिक घारको मह निकालेको हो। अनि चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। कुनै पनि मिसावट छैन, हजुरहरू कुनै पनि डर चिन्ता नमानिकन खान सक्नुहुन्छ हाम्रो घरको मह। हामीले चाहिँ यस्तो कुनै पनि मिसावट गरेको छैनौँ, हेर्नु है त। यो चाहिँ भर्खरै अहिले भर्खरै निकालेको त्यो आधुनिक घारको हो यो मह चाहिँ। यो महको चाका हो। अब यसलाई छानेर राम्रोसँग पातलो कपडामा छानेर अनि राम्रो सफा बनाएर बोतलमा राखेर बेच्ने। यो चाहिँ अब यस्तो गरेर मसिनो यसरी गरेर मसिनो टुक्रा बनाएर कपडामा छान्ने, पातलो कपडामा छान्ने हो। यस्तो गऱ्यो भने सजिलोसँग झर्छ कि, कपडाबाट छिर्छ। अनि त्यही भएर यस्तो गरेको महलाई यस्तो गरेर अहिले कपडामा छान्ने। ल हेर्नु, अहिले यस्तो भयो हाम्रो महको चाकालाई यस्तो बनाइदियो के झोलमा। अनि त्यही भएर चाका खान लाग्यो मैले।
कति मिठो है।